नमस्कार अनि जय गोर्खा। साँच्चै नै गोर्खाल्यान्डको सवाल सङ्कटमा छ। त्यो अहिलेको अवस्थाले नै बुझ्न सकिन्छ। हामीले त्यो बुझिरहेको छौँ। तर यो सङ्कट धेरै समयसम्म रहँदैन। यो सङ्कटबाट पनि हामी उक्लिन सक्छौँ अनि हामी सङ्कटदेखिलाई पार गरेर हामी निकासको तर्फ जान सक्छौँ। यो गोर्खाल्याण्ड एक्टीभिष्ट समूहको आत्मविश्वास हो र यही अवस्थालाई बुझेर हाम्रा एक्टिभिस्ट समूहका अन्यतम युवा अभियन्ता, शिक्षित अभियन्ता, जो शिक्षित भए तापनि स्वाभिमान भएको कारणले गर्दाखेरि मजदुरी जीवन बिताउनुहुन्छ, तर पनि उहाँले भौतिक, बौद्धिक र आर्थिक रूपमा गोर्खाल्यान्डको सङ्घर्षसँग जोडिरहनु भएको छ अनि एक्टिभिस्टसँग जोडिरहनु भएको छ। र उहाँकै विचार आज मैले फेसबुकमा पाएँ र फेसबुकमा उहाँको विचारलाई मैले तपाईँहरूसँग राख्न सकेँ। तपाईँहरूले अवश्य यसलाई मनन गर्नुहोस् अनि यसलाई विश्लेषण गर्नुहोस् अनि यहाँबाट केही न केही कुरो निकाल्नुहोस्, यो साँच्चै हो कि होइन। उहाँले भन्नुहुन्छ, धनीलाई आवश्यक छैन, मध्यमवर्गीयसँग समय छैन, गरिबसँग क्षमता छैन, तीमध्ये आवश्यक बुझ्नेहरू, समय निकाल्न सक्नेहरू, क्षमता बनाउनेहरू अघि आउनेछन्। कसैले हात दिनेछन्, कसैले साथ दिनेछन्, कसैले हौसला दिनेछन् र कसै कसैले सर्वस्व दिनेछन्। बाँकी आजको मौजमा भुलिएर भोलिको सङ्कटको प्रतीक्षामा निर्धक्क रमाइरहेका हुनेछन्। धन्यवाद।